Hi everyone, welcome to my YouTube channel and I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। सर्वप्रथम चाहिँ आज देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू नारीहरूलाई ह्याप्पी तीज। अनि म पनि रेडी भइसकेको छु कपडाहरू लगाएर चाहिँ, तर अब यो भर्खर नुहाएर आएको नि त, त्यही भएर कपाल चिसेछ अनि यो टावल निकाल्नु बाँकी छ। अनि त्यस पछाडि चाहिँ म पनि पूजा गर्नलाई मन्दिरमा जान्छु। मन्दिरमा जानुभन्दा अगाडि चाहिँ मेरो घरको पूजा गर्नु छ। घरको पूजा गरिसकेर अनि म मन्दिर जान्छु है त। घरको पूजा चाहिँ सकेँ होइन, अब घरको पूजा सकेँ, मैले टिका पनि लगाएँ। अब चाहिँ म मन्दिर जान्छु पूजा गर्नको लागि। भाउजूहरू आउनुहुन्छ अनि त्यस पछाडि चाहिँ म मन्दिर जान्छु। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो मम्मी चाहिँ यहाँनिर कपडा लगाउँदै हुनुहुन्छ। आज मम्मीको चैन छ किनभने आज मम्मीको ठाडो व्रत हो, त्यही भएर। के अरे?
मै प्यारी छोरी छु।
त्योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई एउटा भिडियोको क्लिप देखाउँछु होइन, त्यो भिडियोको क्लिप हेर्नु अनि त्यस पछाडि तपाईँहरूले आफै बुझ्नुहुन्छ। अनि यो बक्सभित्र चाहिँ मैले के राखेको छु, यो बक्सभित्र चाहिँ म एउटा सामान राख्छु। खालि हाम्रो मम्मीको त यस्तै हुन्छ। अनि यो बक्सभित्र चाहिँ म एउटा सामान राख्छु अनि त्यो सामान चाहिँ तपाईँहरूलाई मैले त्यो अर्को भिडियो देखाउँदैछु, त्यो भिडियोबाट तपाईँहरूले हेर्नु के हो भनेर। अनि त्यो चाहिँ म अब मम्मीलाई दिन जाँदैछु। यता पुरा उचालिराख्नु भएको छ मम्मी चाहिँ डान्स गरेर। सो त्यो चाहिँ म मम्मीलाई दिन जाँदैछु है। यो भिडियो चाहिँ अलिकति स्पेसलै छ किनभनेदेखि चाहिँ तपाईँहरूलाई थाहै छ, मैले योभन्दा अगाडिको भिडियोमा एउटा पाउच देखाएको थिएँ होइन। यो पाउच हो, यो चाहिँ मैले लगाइराखेको छु। यो पाउच सँगसँगै मैले चाहिँ मम्मीको लागि पनि पाउजु बनाइदिएको थिएँ होइन, जुन पाउजु चाहिँ मैसँग छ कि, जुन पाउजु चाहिँ मैले आफैसँग राखिरहेको थिएँ। अनि यो पाउजु लिएर चाहिँ म आज घर जाँदैछु। अनि मेबी तिजको दर खाने दिन या तिजको दिन, यो दुईवटा दिनमा एक दिन चाहिँ म मम्मीलाई यो दिनेवाला छु र यो चाहिँ मम्मीको लागि एकदमै सरप्राइजै हुनेवाला छ कि। योभन्दा अगाडि पनि मैले मम्मीलाई गिफ्टहरू त दिने गरि नै राखेको छु, तर यो चाहिँ अलिकति स्पेसल छ किनकि यो चाहिँ चाँदीको पनि हो, प्लस यो चाहिँ मेरो पर्सनल इन्कमबाट र पर्सनल खर्चबाट निकालेर मैले रेडी गरेको हो। सो यो मेरो लागि पनि स्पेसल छ, साथै मम्मीको लागि पनि स्पेसल हुनेवाला छ। I hope मम्मीलाई मनपर्छ होला होइन। मम्मीको अगाडिदेखिको रहर पनि हो पाउजु लगाउने, मम्मीलाई एकदमै रहर छ, तर मम्मीहरू त्यस्तै त हो होइन, कहिले किनेर लाउनुहुन्न नि त, जति भए पनि आफूसँग पैसा जति नै भए पनि मम्मीहरूले किनेर लगाउनुहुन्न कि, त्यही भएर मैले आफै बनाएर दिइराखेको छु। यो मेरो लागि साथसाथै मम्मीको लागि पनि स्पेसलै हो। सो let's see मम्मीको रियाक्सन के हुन्छ, म चाहिँ रियाक्सन क्याप्चर गर्न चाहन्छु, हेर्दै गर्नु होला। Let's see ममको रियाक्सन।
माइती घर जाने रहर।
मम छड्के पनि भिरेर पो रहेछ त हौ पुरा।
त्यही भएर त।
अँ त्यही भएर त भनेको त। लु मम्मी चाहिँ एउटा गीतमा नाच्नुहुन्छ अरे, लु नाचिहाल्नु।
मै प्यारी छोरीलाई चुलबुले मोरीलाई माइती घर जाने रहर। बाबालाई गलबन्दी आमालाई चौबन्दी खै के लाने हो। के हो त गीत हो?
खै के के लाने रहर। लु भयो, काट्दिनँ अब म।
तै के खै के के लाने रहर?
अँ जानु, तपाईँको मोबाइल लिएर आउँदै गर्नु, त्यसमै बनाइदिन्छु।
यहाँ छ। ए टिकटक बना न।
जानु न त, बाहिर जाँदै गर्नु न त, अनि रेडी गर्दै गर्नु टिकटक। कुन गीतमा बनाउने हो चुज गर्दै गर्नु है।
त्यही मै बाहिर छु।
ल ल जानु न त।
के जानुपर्छ?
के यो बक्सभित्र हालेर दिन्छु, यो बक्सभित्र हालेर दिँदैछु है। तपाईँको लागि यहाँ एउटा गिफ्ट छ, उता गएर बस्नु अनि दिन्छु। बस्नु न अनि दिन्छु।
के?
यहाँ गिफ्ट छ क्या तपाईँको लागि। के हुनसक्छ गेस गर्नु सुरुमा?
हँ?
के हुनसक्छ गेस गर्नु? के अरे? घडी। त्यो निभाउनु न, कपिराइट लाग्छ।
पुरा मक्खै भइहाल्नुभयो त तपाईँ त। के हुनसक्छ गेस गर्नु न।
पोते।
हँ?
पोते।
बाबा।
घडी।
अलिक ठुल्सोले भन्नु है, सुनिँदैन फेरि।
के रहेछ यो?
यताबाट निकाल न हौ, यहाँबाट, यहाँबाट यस्तो गरेर निकाल न यसरी।
एकछिन बाबालाई चाहिँ हतार परिजान्छ के। त्यहाँबाट होइन, यहाँबाट निकाल्ने हो।
यहाँबाट।
हो त्यही तान्ने हो।
पाउजी पाउजू रहेछ।
छम छम पाउजु बजाउँदै हिँड्थिन् मेरी मायालु चियाबारीको एकान्तमा।
मलाई पनि ल्याइदिएको रहेछ यस्ताले। किनेर ल्याएको दुइटै।
अनि के बाटोमा त भेटिँदैन त दुईटा त मम्मी।
ए
उसले चाहिँ सादा बनाएछ, म मम्मीलाई चाहिँ दामी बनाइदिएछ।
दामी रहेछ। के गर्नु, काला खुट्टा छन्, गोरो भए राम्रो देखिन्थ्यो होला।
खै लागि हेर त,
त्यही पनि
के अरे?
किन बनाइदिएको मलाई?
अब के गर्नु त?
यो साडी चाहिँ अलिक माथि सार न हौ। किन यसमा लाउनु होइन?
त पाउजी लाउनु त पाउजी
खै यो त
के अरे?
त्यो पो भन्छ नि, पाउजी बजाउ छम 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 भने जस्तो।
के गर्नु, हाम्रो घरका मान्छेहरूको त रियाक्सनै आउँदैन गाई, जति जे दिए पनि रियाक्सनै आउँदैन।
अनि हाई छोरीले कस्तो राम्रो पाउजी बनाइदिन्छे भन्दै भन।
यो चाहिँ फेक हो है फेरि।
तँलाई यस्तो खालको बनाउनु मन लागेको किन बच्चाहरूलाई?
तपाईँको लागि चाहिँ, मेरो लागि त होइन, मलाई त यो सिम्पलै ठिक।
कहाँ त लाउनु यो थन्काएको थन्कै।
अब के गर्नु, हाम्रो घरमा त जाने ठाउँ पनि छैन।
अन्त खेतबारीमा जाँदा भयो।
हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नु न। हुन्छ जस्तो हुँदैन कि अलिक सानो हुन्छ कि जस्तो नि लागेको थियो, तर ठिक्क हुने रहेछ, तन्किन्छ नि त यो त।
लु छमछम पाउजु बजाउँदै नाच्नु।
मम्मी फेरि अब सुरु भयो, राम
ए लाग्यो भने त मान्छेले देख्छ।
देख्दैन न छ्या। सुरु राम यो मम्मी त
छम्म छम्म पाउजी बजाउँदै आउनु मेरै मायालु चिया बगानको
चिया बगानको चिया,
चियाबारीको के पो गीत हो?
मलाई त आउँदैन त्यस्तो।
चियाबारीको एकान्तमा घुम्न आउँथ्यौ मायालु।
होइन त्यो काट नराम्रो।
किन काट भनेको?
छम्म छम्म पाउजी बजाउँदै आउनु मेरै मायालु चिया बगानको बारीमा
बाबा गीत गाउनु, मम्मी नाच्नु न।
बस्नु मेरै मायालु भन्नु। चियाबारीको एकान्तमा भेट्नु मेरै मायालु।
Thank you पनि छैन, केही छैन।
Thank you so much छोरी, पाउजी बनाइ पाउजी ल्याइदिएकोमा एकदम।
तीजको गिफ्ट पाउजु ल्याइदिन्छ मम्मीलाई, जस जेठी छोरीले। ल धेरै धेरै बधाई छ। ल धन्यवाद।
ल ल यस्तै आउँछ हाम्रो घरबाट रियाक्सन भन्ने त मलाई पहिले नै थाहा थियो होइन, रियाक्सनै आउँदैन हाम्रोमा, यस्तै हो जहिले पनि। लुगा लाउन, लुगा लाउन आइज बहिनी। लुगा लाउने होइन, आइज यहाँ उकालो है। खोइ हात माथि गर। सुहाएको छ कि छैन? सुहाएको छ कि छैन? इस आएको छ, जा बाथरुममा गएर गरेर आइज, जा छिटो गरेर आइज। इस आइज, यो टी सर्ट लाउँदै गर्नु। पापा त ल
अहिले लुगा लाएर पनि गर्मी नै मर्छु होला नि त।
लगाऊ। वा बिनी वा वा लाउन भएन त।
मम्मी।
त वा कस्तो नयाँ नाना, मामाको हो, मामाले ल्याइदिनु भएको हो। ए पापा खोइ कहाँ खान्छ पापा?
बुढी त चाहिँ फोन हेरेर बसिरहेको छ।
खोइ तँ चाहिँ रेडी हुँदिन, तँलाई पनि रेडी गरिदिनु पर्ने। हेर्छ भनेको दिदी, कसको दिदी हो? उता पछाडि फर्की पनि, पछाडि फर्की, उता फर्की।
के?
के हो सुट भनेको चाहिँ?
त्यस्तै लुगा लगाउनु।
यता आउनु न। लु कपाल कोरौँ अब। काहीँ काहीँ लिएर आऊ, काहीँ काहीँ लिएर आऊ, काहीँ काहीँ लिएर आऊ। बुझ्दिनँ।
बुझ्छु।
तेल लाउँछ कि लाउँदिनँ? ए सबै थाहा रहेछ नि कहाँ छ भनेर पनि। ए उता राखी राखी गर्नु। लु भयो भयो भयो।
राख्छु म। नानी मेरो टिका हेर्देऊ न, पट्टै छैन।
आनु यता। पुरा मक्ख छिन्। उता पछाडि फर्की। हो त्यता। ए मक्खै भइसिन्छ नि त आज त।
आमा दिदीको
अँ आमाको फोन भनेको, दिदीको भन्न। अँ
आमालाई बिहे नै नगरी आमा बनाइसकेँ। दिदीलाई बिहे नै नगरिकन
बिहे नगरिकन हजुरआमा त भइसकेको छु, अब आमाको त के कुरा गर्नु र। अँ दिदीको, दिदीको मोबाइल भन्।
आमा भन्छ।
अँ अँ वा दिदीको ती होस् दिदीको। अँ जुन जस्ती रे।
मायाको हो होइन मेरो।
यसले सबैको चिनेर केही छैन। अलिकति आइज न बहिनी, अलिकति आइज न। चिन्दै चाहिँ देख्दै पछि पफ पफ दिदी।
त्यो छ, त्यहाँ छ।
रक्षा दिदीलाई हेर्ने,
अलिक ठुलो बनायो भयो।
यता हेर्ने न रक्षा दिदीलाई। अँ यहाँ राम्रो बनाएको हो नि त खै। अँ ल thank you. अलिक पर जाऊ न, यहाँ जाऊ न। वा हाँसिदेऊ न, हाँसिदेऊ यसरी, हि हात तल झारेर। अँ अब हाँच हि। फेरि बोलाउ न, मम्मी भन न। आ मम्मी होइन, मम्मी भन
ए मम्मी भन्।
ठुलो स्वरले। दिदीलाई बोलाऊ, आउनु भन। एक लटको खाइसकेर फेरि, हे भगवान्। अब चाहिँ हामी मन्दिर जानु आँटेको छौँ। यहाँ चाहिँ पर्मिला दिदी पनि आइसक्नु भएको छ। हेलो भन्नु।
Hi guys.
अनि यहाँ भाउजू पनि आइसक्नु भएको छ राम्री भएर। अब चाहिँ हामी जान्छौँ मन्दिर। म पनि राम्री भइसकेको छु। अब मेरो त यस्तै हो, थोप्ना न चोप्रा, प्रियङ्का चोपडा जस्तो।
हल्का लिप्स्टिक लाउनु भएन त तपाईँले?
हजुर
हल्का लिप्स्टिक लाउनु ए लाउनु भएको
लगाएको त छु तर मेरो देखिँदैन। के भयो?
खान्छु अरे।
हा हुन्छ। अरे हा भन्दैछु अहिले। त्यो राखी गरेर आउनु, राखी गरेर आउनु। राख्न त के राख्थ्यो? ले ले यो भरे आएर खाने।
अब के गर्नु?
हज भरे आएर खाने ल। यहाँ हेर्न, भरे आएर खाने भन्ने थियो। अनि यो मन्दिर जान्छे।
हो, आइज भात खानु।
अँ भात अघि खाइसक्यो कि। यो अहिले भरे आएर म उताबाट घुमेर आएर अनि खाने। आज उहाँ हेर्नु न नाटक।
गाउँै थपेर स्याहार्ने पछ्याउँदै थिएँ।
यो उहाँ टेबलमा राखेर आउनु। ऊ यहाँनिर उहाँ खाटमा, मेरो खाटमा राखेर आउनु, मेरो खाटमा राखेर आउनु।
आयो, गर्मी भइसक्यो मलाई।
जानु, अहिले भरे आएर खाने,
मन्दिर गइ भएन।
अहिले भरे आएर खाने। राखेर आउनु त खाटमा।
के व्रतै लिनुभएको? खानु नि नभएपछि त।
राम्री भएर आउनुहोस्।
होइन, चिच्याइरहेको छु।
लुगा अनि कहाँबाट ल्याउनु भयो? यो पोहोरको जस्तो लाग्यो त।
हो, तपाईँले ल्याएको होइन?
अँ राम्रो रहेछ, राम्रो देखेको छ नि मम्मी।
हो।
अब यो ढाका प्रिन्टको नि रहेछ त नि, ए मालदीले ल्याएको थियो नि।
अँ
पोहोर मम्मीले किनिदिनु भएको पनि भयो।
पोहोर लाउनु पाउनै भएको थिएन। त्यो चाहिँ मन्दिरमा आज पूजापाठ सकियो, अनि सकेर चाहिँ फर्किँदैछौँ हामी। अघि जाँदा चाहिँ भिडियो बनाउन पाइनौँ, अब आउँदाखेरि चाहिँ बनाएको होइन। अनि यता चाहिँ हाम्रो भाउजू र पर्मिला दिदी हुनुहुन्छ। हेलो भनिदिनु न।
हेलो।
हेलो भनिदिनु न भाउजू।
हाई।
यहाँ चाहिँ अनि हामी चाहिँ फर्किँदैछौँ है अब चाहिँ पूजा गरिसकेर। अनि मन्दिर चाहिँ हाम्रो यहाँ छ, यस्तो छ मन्दिर चाहिँ धानबारीको बिचमा कुरै कुरोले गर्दाखेरि बाटो त हिँडी नसक्नु, कति कुरो लाग्ने हो, आज दिनभरिमा भइरहेको छ। अनि हाम्रो मन्दिरमा चाहिँ आज धेरै प्रोग्रामहरू छ अरे क्या। अनि अब भरे आउने खेल्नलाई चाहिँ अहिले चाहिँ घर जाने तिर्खा लाग्यो, निर्जला व्रत लिन सकिँदैन रहेछ। के खाएको है तैँले?
त्यो मन्दिर बस्यो भने त भोक लागेको नै अनुभव हुँदैन।
मन्दिरमा चाहिँ आज चिट्ठाको कार्यक्रम थियो अनि यो चाहिँ त्यही चिट्ठामा पर्ने सामानहरू हो। अनि हामी चाहिँ यहाँनिर चिट्ठा बनाउँदै थियौँ, डिबी अङ्कल र म चाहिँ। अनि यहाँनिर चाहिँ चिट्ठा बनाउँदै यो बाल्टिनमा चिट्ठा हाल्दै गरेर राखेको छ। अनि जे होस् रमाइलो थियो। चिट्ठा चाहिँ यति धेरै छ, अनि चिट्ठा मात्रै धेरै होइन, सामानहरू पनि धेरै छ, यति धेरै सामानहरू पनि छ।
ए हामी दुईजना हुन्छ
अनि खाली हात चाहिँ हुँदैन है, एउटा चिट्ठामा एउटा केही न केही चाहिँ पाउँछ, खाली हात चाहिँ हुँदैन।
भरे सरै सर्प्राइज क्या, यो यस्तो पनि थियो र।
जे होस् त्यो चाहिँ रमाइलो छ।
यसमै हाल्नु न। हुन्छ।
पनि अनुरोध गर्दछु, आसन ग्रहणको निमित्त अगाडि आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा हाम्रा ज्येष्ठ आमा जमुना अधिकारीज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै हाम्रो ज्येष्ठ आमा द्रौपदा भट्टराईज्यूलाई पनि आसन ग्रहण गर्नका निमित्त अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
ओइ उता भिडियो गर्न। दिदी बहिनीलाई नाच्नु भनेको त उनीहरूमा पुरा।
बहिनीहरूले अब प्रसाद ग्रहण पनि गरेर जानुपर्ने हुन्छ। हामी यो चिट्ठा सकेपछि प्रसाद लिनेछौँ। त्यहाँदेखि फेरि एकछिन मात्रै, एकछिन सम्पूर्ण बाहिरै होला ल।
पछि हाम्रो यहाँ चिट्ठा कार्यक्रम स्टार्ट हुन जाँदैछ। यहाँ छ चिट्ठा अनि यहाँ छ पुरस्कारहरू।
पहिलो चिट्ठा हाम्रो बुहारी सङ्गीता भण्डारीबाट सुरु हुन गइरहेछ। उहाँको भाग्यमा के छ? अब पहिलो पुरस्कारै पाउने हो कि अब के पाउने हो, उहाँबाट सुरु हुन गइरहेछ है।
बा केही नपाउने पो हो कि? तान्नु भाउजू मजाले,
एउटा तान्नु है फेरि, एउटा
एउटा मात्र।
खोलेर उहाँदिनु खोलेर
ल के पर्यो
हाम्रो भाउजूलाई पेन्सिल उपहार परेको छ। सबैजनाले जोरदार ताली बाजिदिनु होला।
एउटा है, एउटा तान्नु है।
जोरदार तालीले स्वागत गरिदिनु होला।
लिनु न यहाँ।
पेन्सिल उपहार पाउनुभएछ। पुरस्कार ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। अनिता घिमिरे, सबैलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
ल ताली बाजी,
हाम्रो ताताले खेलेका तेस्रो विजेता अनिता घिमिरेज्यूलाई र दोस्रो हुनुभएको छ हाम्रो आदरणीय दिदी कमला गेलाल, उहाँले छारी प्राप्त गर्नुभएको छ।
ताली पुगेन। ल हु,
ताताले खेलेका दोस्रो विजेता कमला गेलालज्यूलाई,
ल शकुन्तला कार्की।
यस्तै ताताले खेलेका पहिलो विजेता शकुन्तला कार्की दिदीलाई जोरदार तालीले स्वागत गरिदिनु होला। आफ्नो पुरस्कार सबैजनाले एकताल माथि उठाएर देखाइदिनु हुन अनुरोध गर्दछु।
मेरो चाहिँ सक्यो आजको तीज। अनि यहाँनिर चाहिँ अब टिकटक बनाउनु जाँदैछु म चाहिँ। मैले चाहिँ मन्दिर गएर पूजासुजा पनि गरेँ, सबै थोक गरेँ, अनि कार्यक्रम पनि सक्यो, फिनिस गरिसके पछाडि लास्टमा आएको। तपाईँले चाहिँ फोन गरेको गरे गर्नुहुन्छ, म टिकटक बनाउँदै थिएँ, गीतले बिगारिदिएको बिगार्दै, फोन आएर गीत बिगारिदिएको बिगार्दै गरेर।
आउनु भनेर नि यहाँ आन्टी आउनु।
ल अब हामी पनि यहाँनिर टिकटक बनाउन आएको छौँ। अब चाहिँ मेरो तीजको कार्यक्रम अलमोस्ट सक्यो होइन, हामीले रिल्स पनि बनायौँ, फोटो पनि खिच्यौँ, सबै थोक गऱ्यौँ। अब चाहिँ लास्टमा चाहिँ म यो भ्लग यहीँबाट अन्त्य गर्न चाहँदैछु। म चाहिँ अहिले मालदिदीहरूको घरमा छु, यहीँबाट चाहिँ म अन्त्य गर्न जाँदैछु। र लास्टमा सबैजनालाई happy Teej! If you enjoyed my video, do not forget to like, comment, share and subscribe my channel. र यसै रमाइलो रमाइलो भिडियो लिएर फेरि पनि आउनेछु। त्यतिन्जेलसम्मलाई हेर्दै गर्नुहोला। Bye. Love you all.
कतिखेर बस्नु जस्तो लाग्छ।